होइन होइन। यो पनि चलचित्र हेर्नलाई बाँकी राखेको यो एकदम सस्पेन्स कुरा हो। यति चाहिँ आज भरेदेखि नै सबैजनालाई भनिदिन थालिदिनुहोस्, अरू केही भन्दिनँ। धन्यवाद।
बहुमुखी प्रतिभाकी धनी र एज अ निर्माता उहाँ अब हामीमा आज प्रस्तुत हुँदै हुनुहुन्छ। अब चलचित्रका अन्य कुरा गर्नुपर्दा चलचित्रका कार्यकारी निर्माता हुनुहुन्छ प्रकु पाण्डे। म प्रकु पाण्डेज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। कार्यकारी निर्माता प्रकु पाण्डे, चलचित्र चङ्गा पैसा लगानी गर्ने, क्यास दिने काम रेशमाजीले गर्नुहुन्छ, त्यसलाई समायोजन गर्ने र त्यसलाई बाँड्ने मिलाउने काम चाहिँ प्रकुजीले गर्नुहुन्छ है। र अब यो चलचित्रको म्यानेजमेन्टको जिम्मा लिनुभएको छ गोविन्द पराजुलीज्यूले। म उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु, गोविन्द पराजुलीज्यू। यसै गरी चलचित्रका चिफ एडी हुनुहुन्छ अशिष लुइटेल। अशिष लुइटेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। हाम्रा निर्देशक किशोर भण्डारीज्यूलाई सँगै रहेर, उहाँसँगै रहेर हातेमालो गर्दै यो चलचित्रलाई सफल बनाउनका लागि, राम्रो बनाउनका लागि सहयोग गर्ने व्यक्ति अशिष लुइटेलज्यूलाई पनि मसँग कार्य गरिदिनु होला, चलचित्र राम्रो बनाइदिनु होला। यस्तै गरी चलचित्रमा सङ्गीत रहनेछ। यतिखेर पछिल्लो समयका निकै नै जल्दा बल्दा चर्चित सङ्गीतकार राजन राज शिवाकोटीज्यू, सङ्गीतकार राजन राज शिवाकोटीज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। राजन दाई प्लिज। ओके। र सँगसँगै चलचित्रमा कमल खत्रीज्यूको पनि सङ्गीत रहनेछ। कमल खत्री उहाँ आउनु भएको छैन, उहाँलाई हामीले सम्झिएका छौँ। कमल खत्रीज्यूको पनि सङ्गीत छ र राजन राज शिवाकोटीको पनि उहाँको सङ्गीतमा पनि हामीले गीत सुन्न पाउँछौँ। यसै गरी चलचित्रको एउटा गीत हाम्रो आदरणीय गीतकार राजेन्द्र थापाज्यूले लेख्नु भएको छ। म राजेन्द्र थापाज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। पछिल्लो समयका भनौँ अझ दिग्गज व्यक्तित्व, चलचित्र लेखन, चलचित्रको गीत लेखनमा पनि निकै नै सक्रिय हुनुहुन्छ राजेन्द्र दाई, र मैले उहाँलाई पनि सम्झिन चाहेँ। अब चलचित्रको अन्य जस्तै अब यसमा डान्स पनि छ, अनि अन्य कुराहरू पनि छ, त्यो टुङ्गो लाग्दैछ। त्यो कारणले गर्दाखेरि त्यो टुङ्गो लागिसकेपछि फेरि पनि यहाँलाई जानकारी गराउनुहुन्छ हाम्रो मिडिया कोअर्डिनेटर मार्फत। सो हाम्रो चलचित्र चङ्गाको मिडिया कोअर्डिनेटर वैकुण्ठ पराजुली है, म वैकुण्ठजीलाई पनि अगाडि बोलाउँछु। वैकुण्ठजी, वैकुण्ठ राज पराजुलीलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अगाडि आइदिनुहोस् न, सबै टिमको परिचय हुन्छ है। ओके, मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ। अब म चलचित्रको डिरेक्टरलाई पनि अगाडि बढाउन चाहन्छु र डिरेक्सन सँगसँगै उहाँले चलचित्रमा स्क्रिन प्ले, डायलग पनि उहाँकै रहेको छ। सो आदरणीय व्यक्तित्व कलाकार निर्देशक किशोर भण्डारीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। निर्देशक किशोर भण्डारी दिशा साहब, उहाँले डाइरेक्सन गर्नुभएको, उहाँले बनाएका हामीले सिरियलहरू हरेक हप्ता हेर्दै आइरहेका छौँ। हामी रमाउँछौँ, खुसी हुन्छौँ, भनौँ न रमाइलो मान्छौँ उहाँका ती सिरियलहरू हेर्दा। र अब फिल्म कस्तो बनाउनु हुँदैछ त्यो त यसको रिलिज मिति उहाँले दिनुभएको अनुसार जेठ 11 गते रिलिज हुँदैछ र यो 30 दिनमा यसको छायाङ्कन सकिनेछ र ललितपुर र काठमाडौँमा यो चलचित्रको छायाङ्कन हुनेछ। माघ 8 गतेबाट चलचित्र चङ्गाको छायाङ्कन प्रारम्भ हुनेछ। अब यी प्राविधिक यी चाहिँ चङ्गासँग रिलेटेड व्यक्तित्वहरू हुनुहुन्छ। अब अगाडि देखिने पात्रहरूलाई म यहाँहरूमाझ परिचय गराउँदैछु। चलचित्र चङ्गामा मुख्य भूमिकामा आज हुनुहुन्छ बुद्धि तामाङ हेड, उहाँ यतिखेर सुटिङमा बाहिर हुनुहुन्छ। यसै गरी कमलमणि नेपालज्यू, कमलमणि नेपालज्यूलाई म अगाडि आमन्त्रण गर्छु, उहाँ हामी माझमा हुनुहुन्छ। यसै गरी अङ्कित खड्काज्यू, अङ्कित खड्का। यसै गरी अर्को कलाकार लक्ष्मी बर्देवा, लक्ष्मी बर्देवा। आदरणीय व्यक्तित्व कलाकार राजन खतिवडाज्यू, राजनज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी जीवन भट्टराईज्यू, जीवन भट्टराई। यसै गरी कलाकार रमेश मटारेज्यू, रमेश मटारेज्यूलाई पनि म अगाडि बोलाउँछु। अनि निर्माता एवं कलाकार रेशमा तिमल सेनाको पनि विशेष भूमिका छ चलचित्रमा, रेशमाजी। यसै गरी हरि अधिकारीज्यू, हरि अधिकारी। यसै गरी विरासत बस्नेतज्यू। यसै गरी प्रेम वर्षा खड्काज्यू, प्रेम वर्षा खड्काज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु, अगाडि आइदिनु होला। र चलचित्र चङ्गामा दुईजना बाल कलाकारको विशेष भूमिका छ, महत्त्वपूर्ण भूमिका छ। उहाँहरू हुनुहुन्छ लक्की भण्डारी र क्रिस भण्डारी, उहाँलाई पनि म अगाडि आमन्त्रण गर्छु। यसै गरी कलाकार कुञ्जन थारूज्यूलाई पनि म अगाडि आमन्त्रण, कुन्दन थारूज्यू, चन्दन थारू चलचित्र चङ्गाका अर्का मुख्य कलाकार र अन्य प्राविधिक र अन्य कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्झेका छौँ। प्रेम वर्षा खड्काज्यूलाई अगाडि आउनुहोस् भनेर भन्दै हुनुहुन्छ डाइरेक्टर साहबले। सो प्रेम वर्षा खड्काज्यू अगाडि आइदिनु होला। चलचित्र चङ्गा की कलाकार हुनुहुन्छ उहाँ। र चलचित्र चङ्गा टिम यही नै हो र यो टिमले नै चलचित्र चङ्गामा अभिनय गर्नुहुनेछ, डाइरेक्सन गर्नुहुनेछ, म्युजिक उहाँहरूको रहनेछ, क्यामेरा, विभिन्न आफ्नो पाटोबाट चलचित्र चङ्गालाई विशेष बनाउने काम उहाँहरूले गर्नुहुन्छ। सो एकपटक जोरदार ताली यो टिमको लागि है, यो टिमको लागि जोरदार ताली। सफल रहोस्। चलचित्र जेठमा रिलिज हुँदैछ। जेठ 11 गतेबाट यो चलचित्र प्रदर्शनमा आउने जानकारी छ र आजबाट हामीले मिडियामा।
राम्रोसित बोल्नलाई होइन, मिलाएर बुझेर मिलाएर बुझिदिनु भन्ने आग्रह गर्न चाहन्छु। हामीले बनाउन आँटेको फिल्म विशुद्धै नेपाली कमेडी बेस प्लस अलिकति सेन्टिमेन्टल पनि छ होइन। अब फिल्म हामीले हाम्रो तर्फबाट एकदम राम्रो बनाउने कोसिस गरेका छौँ होइन। अब यो कस्तो बन्छ भनेपछि बनिसकेपछि मात्रै थाहा हुन्छ होइन। हामीले चाहिँ एकदम 100% दिने कोसिस गरेका छौँ। अब कस्तो हुन्छ फिल्मको चाहिँ हामी दर्शकलाई छोड्छौँ, तपाईँहरूलाई छोड्छौँ। यति हुँदै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पायो कथाले, उहाँले हरेक दिन बसेर लेख्नुभयो अनि हामी त्यसमा एनालाइसिस गर्दै गइरहेको छौँ, अझै कति कामहरू बाँकी छन् होला। यो एउटा प्रक्रिया हो जस्तो लाग्छ होइन। अनि एउटा परिवारले सँगसँगै छलफल गर्दै सिनेमाटोग्राफरले आफ्नो पर्सपेक्टिभबाट, सेट डिजाइनरले आफ्नो पर्सपेक्टिभबाट, एडीहरूले आफ्नो पर्सपेक्टिभबाट, म्युजिक आफ्नो पर्सपेक्टिभ, सबैले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। अब हाम्रो काम आएको छ। अनि मलाई आशा छ सुन्दर काम निस्किनेछ। अनि हामी अभिनेताले जबसम्म डिरेक्टरले भएन भन्नुहुन्छ तबसम्म हामी लागिएर काम गर्न तयार छौँ। हामी सबैजना त्यो हार्ड वर्क गर्नको लागि तयार भएर उत्रेका छौँ मैदानमा यो फिल्मको लागि। र त्यतिकै सम्मान छ र प्राउड पनि फिल छ कि एउटा सुन्दर कथा भनिँदैछ र हामी त्यसका पात्रहरू हौँ। अनि कमलजी, बुद्धिजी, अङ्कित, जीवनजी, लक्ष्मीजी, प्रेम वर्षा लगायत हामी सबैजना सँगै काम गरिरहेका साथीहरू छौँ। अनि त्यो एउटा अन्डरस्ट्यान्डिङ बिल्डअप हुन्छ होला जस्तो लाग्छ। फिल्डमा पनि काम गर्दाखेरि चाहिँ एकअर्कालाई त्यो कम्प्लिमेन्ट गर्ने त्यो क्रमले चाहिँ मलाई आशा छ सुन्दर फिल्म बन्नेछ र हामीलाई विश्वास छ डिरेक्टरले राम्रो फिल्म बनाउनु हुनेछ। धन्यवाद।
साथ दिइराख्नु भएको छ मेरो सिर्जनात्मक कार्यमा। यसै गरी साथ दिइराख्नुभयो भने पक्कै पनि फेरि पनि अझै राम्रो सिर्जना गर्ने हौसला मिल्नेछ मलाई। मैले कोसिस यही गरिरहेको छु। धन्यवाद दिन चाहन्छु किशोरजीलाई, उहाँले यो चलचित्रमा मलाई गीत सङ्गीत दिने बनाउने अवसर दिनुभयो। र यो पटक चाहिँ मैले मेरो आदरणीय दाइ वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूको शब्दमा एउटा गीत बनाएको छु। सम्भवतः अघिल्ला सिर्जनाहरूभन्दा यसमा अलिकति केही फरक छ, अलिकति आधुनिक बेसबाट, हुन त लोकशैलीकै छ, अलिकति बढी फ्युजन बनाएको छु। पक्कै पनि राम्रो छ। अब अहिले अरू सबै कुरा त अब गीत कस्तो हुन्छ के हुन्छ, के भन्नुहुन्छ हाम्रो डाइरेक्टर साहबले, तर अहिले नगाउँ होला, पछि एकैचोटि सुनौँ कि फाइनल भएपछि। कम्पनीमाला भाभै माया कम्पनीमाला, यति मात्रै अहिले, बाँकी पछि। यहाँहरूलाई पक्कै पनि मनपर्छ। मैले कोसिस भरसक राम्रो गरेको छु र यो पटक मैले असाध्यै राम्रो लिरिक्समा काम गर्न पाएको छु। त्यसको लागि राजेन्द्र दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै अवसर फेरि पनि पाइरहँ दाईहरूको र यहाँहरू सबैको माया र आशीर्वाद मलाई सदैव चाहिन्छ। धन्यवाद।
धन्यवाद सबैजनालाई। मैले यहाँ देखिरहेको छु मेरो सहयात्रीहरू हुनुहुन्छ, मलाई यहाँसम्म घचेटेर ल्याइ पुऱ्याइदिनु भएको छ। स्पेसली मैले पत्रकार मित्रहरूलाई भनेको छु, सबैजना चिन्छु मैले, कतिजनासित त काम पनि गरेको छु एक जमानामा, र यहाँसम्म ल्याइदिनु भएको छ। अब यहाँबाट कहाँसम्म पुऱ्याउनुहुन्छ तपाईँहरूलाई जिम्मा दिएको छु चलचित्र चङ्गा। अब योभन्दा बाँकी कुरा चाहिँ म काम गरेर देखाउँछु, त्यसको विश्लेषण गरेर तपाईँहरूले नै हेरेर अरू दर्शकहरू सबैजनालाई तपाईँहरूले नै भनिदिनुहोस्। यति भनिदिनुहोस्, चलचित्र चङ्गा विशुद्ध मनोरञ्जनात्मक चलचित्र बन्दैछ, तपाईँहरू प्रतीक्षा गर्नुहोस्। जेठ 11 गते यसको रिलिज डेट राखिएको छ। यति चाहिँ आज भरेदेखि नै सबैजनालाई भनिदिन थालिदिनुहोस्, अरू केही भन्दिनँ। धन्यवाद।
कथाको सार भनौँ न, उल्लेख गरिदिनुहोस्। अनि
म उल्लेख गर्न चाहन्न, चलचित्र बन्दैछ, हामीले यसलाई प्रेस मिट बनाउँदैछु भनेका हौँ, कथा भन्न आएका होइनौँ है। सरी, फेरि म कथा भन्न सक्दिनँ।
तपाईँ अब टेलिभिजन स्मल स्क्रिनमा चाहिँ इस्टाब्लिस भइसक्नु भएको छ होइन? तपाईँले काम गर्ने सिरियल भनौँ न, सिरियलभन्दा यो ठुलो फिल्म चाहिँ कति त्यो ह्याङओभरबाट कति मुक्त छ?
एउटा कुरा तपाईँलाई भन्छु, टेलिभिजन क्लोज मिडिया भन्छु म त्यसलाई, अनि चलचित्र क्यानभासमा काम गर्दैछु र चलचित्र मेकिङ मेरो पढाइको विषय हो। म पढेर जानेर नै बनाउन आएको छु। तपाईँले टेलिभिजनको टेलिभिजनको फ्रेम र चलचित्रको फ्रेमको बारेमा तपाईँलाई थाहा छैन भन्न खोज्नुभयो भए मलाई पुरा जानकारी छ। म राम्रै क्यानभासमा काम गरेर देखाउँछु, हेरिदिनु होला।
जानरा चाहिँ कमेडी हो कि अरू जानरामा?
यसलाई कमेडी नभन्नुहोस्, कमेडी कहिले पनि हुँदैन, यो ह्युमरमा छ। आफ्नै जनजीवनमा भोगिएका कुरा हामी दिनभरि जति हुन्छौँ सिरियस कहिले पनि छैनौँ, दुःखमा नि हाँसेका छौँ नि, त्यही हाँसेका कुराको कलेक्सन हो।
त्यो फिल्म बनाउने विचार र योजनाको सुरुवात चाहिँ कसरी भयो? त्यो कन्सेप्ट र आइडिया जुन तपाईँलाई
मेरो कर्म हो यो। 29 वर्ष भयो यो फिल्डमा सुरु गरेको दिनदेखि म कर्म गर्न आएको हो, कन्सेप्ट पहिल्यै जन्मिँदै आएको हो मेरो।
तपाईँ जिठा सरकै भूमिका तपाईँ आफै स्वयं खेल्दै हुनुहुन्छ कि हुनुहुन्न?
यो पनि चलचित्र हेर्नलाई बाँकी राखेको यो एकदम सस्पेन्स कुरा हो।
2-4 महिना अगाडि एउटा खबर आएको थियो कि तपाईँले यो फिल्म अगाडि नै बनाउन चाहनु भएको थियो, निर्मातासँग वा यसका कुनै टिमसँग तपाईँको मनमुटाव भएपछि फेरि रोकिएको थियो, अहिले फेरि बनाउँदै हुनुहुन्छ। यो बिचमा के भएको थियो?
यो चलचित्र बनाउन कथा लेख्न थालेको 10 वर्ष भयो, 2-4 महिना होइन।
होइन, तपाईँको प्रोड्युसरहरूसँग मनमुटाव थियो अरे, त्यसपछि रोकिएको।
मनमुटाव कोहीसित नै छैन। कोही मान्छेले म तँसित यो कथामा अथवा तँसित काम गर्न चाहन्न भन्नलाई मनमुटाव होइन, त्यो बिजनेस हो। उहाँ छोड्नुभयो, जानुभयो, म तयार भएँ, बन्यो नि, बन्न त बन्छ नि। कोहीसित मनमुटाव छैन मेरो, किनभने उहाँलाई मैले बुझाउन सकिनँ होला अथवा उहाँलाई मेरो प्लट मन परेन होला। उहाँले बिचमा सरी मलाई यो प्रब्लम, उहाँले व्यक्तिगत प्रब्लम देखाउनु भएको छ, चलचित्रभित्रको कुरा होइन यो। त्यही भएर मनमुटाव होइन। हामीले एकदमै एकदमै दुईजना सल्लाह गरेर उहाँ 22 मात्रै बस्नुभएको, अहिले पनि मलाई हेल्प गर्नुभएको छ। चलचित्र चङ्गाको उहाँ प्रड्युसर जो हुनुहुन्थ्यो उहाँसित मेरो कुनै पनि मनमुटाव छैन। कुरो किन नमिलेको भने उहाँको प्रब्लम हो, मेरो होइन।
थिएटरका कलाकार बढी यसमा हाबी हुनुको चाहिँ कारण के छ?
यो कलाकारलाई थिएटरको फलानुको योको त्योको भन्नु सबभन्दा ठुलो गल्ती। कलाकार हिलो माटो हो, डाइरेक्टरले त्यसलाई बनाउने हो, होइन? उहाँहरूमा एक्टिङको विश्वास र मेरो कथाभित्र उहाँहरू अटाउनुहुन्छ भन्ने मलाई लागेर मैले लिएको हुँ। उहाँहरू थिएटरको पर्नु भएछ, मलाई थाहा छैन, चलचित्र पनि देखिनु भएको, उहाँहरू सबै चलचित्रमा देखिनु भएको पनि हुनुहुन्छ। अरू प्रश्न? तयार छु, व्यक्तिगत प्रश्न सोध्नुहुन्छ भने भन्छु म। ल्याम्फुस भइरहेको छ क्या, I'm nervous भन्थ्यो होइन के अरे होइन, छैन नर्मस।
शब्द भुइँमा खस्न भएको छैन, शब्द भुइँमा खस्न भएको छैन कि?
हजुर यस्तै हो बोली, हाम्रो त बोलीको बिजनेस हो नि होइन, क्यामेराको अगाडि अनुहारको बिजनेस, अडियो बेच्ने हो, हामीले बेचिरहेको हो। म जाउँ, धन्यवाद।
एउटा बुद्धि तामाङको जोडी चाहिँ कोसँग भनेर एउटा खुलाइदिनु न, किनकि चासोको विषय हो त।
होइन चलचित्र पुरै यहाँ हेर्नु खोज्नु भएको कि म फिल्म बनाउन लागिरहेको छु, उहाँहरूसित अझ बसिरहेको छु, कस्तो गरौँ भनेर लागिरहेको छु। तपाईँले त चलचित्र पुरै यहाँ हेर्न खोज्नुभयो, मेरो दिमागमा छ भन्न सक्दिनँ क्या। बजेट बगलीमा भयो जति, यो पनि सोध्ने प्रश्न होइन सर। म फिल्म पूर्ण बनाउँछु, कथाले मागेको कुरा म बजेट भन्दिनँ सर। म बजेट भनेर अरू जस्तो बिजनेस टार्गेट बनाएको होइन। यो एउटा चलचित्र हो, मैले कर्म गरेको छु, दर्शकहरूले माया गरिदिनु भयो भने म टिक्छु, बाँच्छु। तपाईँहरूले साथ दिनुभयो भने म यसलाई अझ राम्रो गरेर नेक्स्ट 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 गरेर मरिन्जेलसम्म अझ मेरो त चाहना के छ भने चलचित्रमा एक्सन भन्दै मर्न पाउने चाहना छ। बजेटतिर म लागेको छैन, किनभने क्रिएसन गर्ने मान्छेले बिजनेस गर्न आएको होइन।
डिस्ट्रिब्युसन कसको?
हामी त्यो पनि तय गरिसकेका छैनौँ, दुई चारजनासित कुरा भइरहेछ। टेलिफिल्म टेलिभिजनमा आइ नै रहेको छ, मैले तयार गरेको छु। चलचित्र सुटिङ जानको लागि मैले 6 भाग जति सुटिङ स्टक राखेर म लागेको छु। हिजो राति 3 बजीसम्म म सुटिङ गर्दै थिएँ।
म जतिवटा काम गर्न पनि तयार हुन्छु, सक्छु। यसो तपाईँहरूले ए यो टेलिभिजनतिर जाला के होला, टेलिभिजनको फ्रेममा देखाउला, यी चिजहरू चाहिँ डाउट नगर्नु होला। म डिठासा भएर चलचित्र बनाउँदै छैन, मात्र किशोर भण्डारी भएर चलचित्र बनाउँदैछु।
जस्तो तपाईँको अग्रजहरूले फिल्म बनाउनु भएको छ, उहाँहरूले चलचित्र बनाइसके पछाडि आफ्नो टेलिभिजनमा गर्नुहुन्छ तपाईँले टेलिभिजनमा निरन्तरता दिनुहुन्छ भन्ने पनि
मलाई चाहिँ मेरो चाहिँ उहाँहरूसित थाहा छैन मलाई के हो। म चाहिँ टेलिभिजनले मलाई विश्वास गरुन्जेल टेलिभिजन छोड्दै छोड्दिनँ। त्यो मेरो प्लेटफर्म हो, त्यसले मलाई किशोर भण्डारी बनाएको हो। म टेलिभिजन कहिले पनि छोड्दिनँ। चङ्गा भावना हो, स्वच्छन्द छ, आकाशमा उड्छ यो फिल्म।
तर चङ्गाको रङ चाहिँ लतपतिएको छ नि त,
त्यो फिल्म हेरेपछि यसको भाव यही हो रहेछ भनेर थाहा पाइन्छ। अहिले म भन्न सक्दिनँ, पर्दामा भिडियोमा देखिने चिज हो।
डाइरेक्टर साहबले 2 वर्षपछि देशै हान्नु।
ठिक छ, एउटा जोक भन्नु भने हो, चलचित्रमा हेर्नु होला।